राजाको पालिमा यो देशमा छोरी मान्छेलाई पढाओस् भनेर तोरीको तेल दिन्थ्यो विकट ठाउँमा, बुझ्नुभयो नि? छोरीलाई घरमै नराई स्कुल भुटुन खान गाह्रो, जनताले छोरीलाई स्कुल पढाउँदै अनि हामी छोरा मान्छेलाई सुजीको पिठो दिन्थ्यो। अब के बुझ्नु पर्यो, देशमा तोरीको तेल थियो, देशमा चाहिँ पिठो थियो, त्यस कारण राजा वीरेन्द्रले चाहिँ पिठो दिनुभएको थियो हामीलाई। राजचन्द्र ठिक छ, 17 रुपियाँ लिटरको डिजल, ए दाइ 7 रुपियाँ लिटरमा मर्तेल किने मान्छे म, 10 रुपियाँ किलोमा चिनी किने मान्छे, आज हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो है।
अनि 25 पैसामा घर पनि त आउँथ्यो होला नि त, जमानाको कुरा गर्ने तपाईँ।
यस्तो राजाको पालिमा सामान सस्तो, पैसा महँगो थियो, पैसाको भ्यालु थियो। आज त दलाली गरेर नि पैसा कमाउने नेता भइदिने, यता सरकारी ठगेर हिँड्ने नेता भइदिने।
तपाईँलाई अर्को कुरा थाहा छ, राजाका पालामा हाम्रा बाहरूले चामलको भात खान दशै कुर्नु पर्थ्यो, अहिले आज सबैले खान पाउँछन्। यसलाई चाहिँ राम्रोलाई चाहिँ राम्रो भन्नुहुन्न।
त्यो बेलामा भीमसेन थापाले धरहराबाट आज कसले खाइ खाने हेर्थ्यो? तिम्रो नेताले हेरे, तिम्रो नेताले काङ्ग्रेसले हेऱ्यो, एमाले हेऱ्यो, माओवादीले हेऱ्यो, तिम्रो राष्ट्रपालले हेऱ्यो। उठ्दै नभए पत्रकार, मैले भनिरहेको छु फेरि 40 वर्ष म त्यसो अनुभवमा बोलियो, जे पाए त्यही बोलियो होइन मिडियामा।
सिसी क्यामेराबाट हेर्छन् रे अहिले त।
नाप्यो, नापेको नि।
आज जनता भोकमारीमा छन् त, गफ लाउने तपाईँ। आज को जनता चाहिँ भोको भोको छु भनिरहेछ?
अब यो नीति भएपछि 5000 ऋण लगायो भने तलब छ 5000, बच्चालाई खुवाउने कि सरकारलाई तिर्ने?